यो काँक्रो मैले चिरा पार्दै गर्दाखेरि एउटा बडा मिठो अद्भुत सुगन्ध सबैतिर फैलियो, पुरा त्यो भान्साभरि फैलियो। हेर्नुहोस् है, तपाईँहरूसँग पनि अनुभव होला, जब तपाईँहरू गाउँको लोकल काँक्रोलाई चिरा पार्नुहुन्छ त्यो बेलामा त्यो काँक्रोबाट एउटा यस्तो मिठो सुगन्ध फैलिन्छ। तपाईँहरूसँग यो अनुभव छ कि छैन कृपया कमेन्टमा बताइदिनु होला है। अनि मैले यो काँक्रोलाई चिरा पारेर ठाकुरजीलाई भोग लगाएँ। अब सदा चाहिँ अब हामीहरू त भोग नलागेर केही पनि खाँदैनौँ होइन, हर कुरा आमाले दिनुभयो, मैले चिरा पारेर राधाकृष्णलाई भोग लगाएँ। भोगमा राखिदिँदाखेरि एउटा के अनुभव मलाई भयो भन्दाखेरि यो काँक्रोको जुन मिठो सुगन्ध छ त्यो सुगन्ध यो भान्साभन्दा पनि बाहिर आइरहेको छ। मैले यथार्थ कुरा तपाईँहरूलाई बताउँदैछु है, भान्सा यहीँ छ, म भान्साभन्दा बाहिर छु, यहाँसम्म पनि यो काँक्रोको सुगन्ध आयो। ल हेर्नुहोस् है, लगभग यो दूरी कति छ भन्दाखेरि मैले भोग लगाएको ठाउँ भनेको यहाँबाट लगभग 15 मिटर छ, 15 मिटर पर यहाँ मन्दिर छ, मन्दिरमा भोग लगाएको 15 मिटरसम्म यो काँक्रोको सुगन्ध मेरो नाकमा पर्यो। ल हेर्नुहोस् है, हुन त अब ठाकुरजीलाई भोग लागेको कुराको सुगन्ध लिनुहुन्न, तर अब के गर्ने, अब यो काँक्रो चिरा पार्दाखेरि सुगन्ध आइहाल्यो, अब मैले ठाकुरजीसँग माफी मागेको छु, तर पनि अब नेचुरल कुरा हेर्नुहोस् है, ठाकुरजीले माफ अवश्य दिनुहुन्छ। तर यदि यही काँक्रो विदेशी काँक्रो हुने हो भनेदेखि यस्तो सुगन्ध आउला, यस्तो रस होला, यस्तो स्वाद होला? हेर्नुहोस् अहिले पनि सुगन्ध कस्तो मिठो सुगन्ध आइरहेछ। ल हेर्नुहोस् है, सुगन्ध छ के, सुगन्ध छ यथार्थमा। तपाईँहरू पनि ट्राई गरी हेर्नुहोस् त, लोकल काँक्रोमा एकदम सुगन्ध छ, तर त्यो विदेशी काँक्रोमा सुगन्ध पनि छैन, स्वाद पनि छैन। अब यो लोकल काँक्रोलाई यसो मैले टोकी हेरौँ त अहिले, वाह अद्भुत, साँच्चै यथार्थ असाध्यै मिठो छ, स्वादिलो छ। यो प्रसाद हो, तर त्यो विदेशी काँक्रोमा स्वाद छ ल तपाईँ खाएर हेर्नुहोस् त, पानी पिएको जस्तो लाग्छ, स्वाद न बेस्वादको लाग्छ, खल्लो लाग्छ। त्यस कारणले गर्दा म के भन्छु भने हर कुरो स्वदेशी मूल्यवान छ। स्वदेशी काँक्रो, स्वदेशी सुन्तला, हर कुरो स्वदेशी अदुवा, हर कुरो स्वदेशी मिठो हुन्छ नि, स्वाद अनि पौष्टिक सबै कुरा हैन। त्यसै गरेर धर्म पनि स्वदेशी धर्म र आफ्नै सनातन धर्म मिठो छ, आफ्नै सनातन धर्म सुगन्धित छ। त गीतामा श्रीकृष्ण भगवान के बताउनुहुन्छ भन्दाखेरि श्रेयान स्वधर्म, आफ्नै स्वधर्म, सनातन धर्म, वैदिक धर्म नै श्रेयस्कर हुन्छ, मिठो हुन्छ, स्वादिलो हुन्छ। स्वदेशी धर्म, सनातन धर्म, वैदिक धर्म यो नै धर्म हो, यसकै रक्षा गरौँ। लोकल कुरामै हामी फोकस गरौँ, त्यो विदेशी कुराहरूमा हामी नजाउँ। त्यतातिर केही पनि छैन, स्वाद पनि छैन, रस पनि छैन। अब यसमा कति रस छ ल हेर्नुहोस्, ल हेर्नु, तपाईँहरूलाई इखाउनको लागि मैले खाएको होइन, तर यथार्थ कुरा बताउँदैछु। हो, सङ्ख्यामा कम होला, अब यो विदेशी काँक्रा, विदेशी मुला, अब विदेशी चिजहरू सङ्ख्यामा बढी होला होइन, तर भ्यालु त भएन नि। र स्वदेशी चिजहरूको सङ्ख्या कम होला तर भ्यालु भयो नि। सङ्ख्या बढी भएको विदेशीतिर जाने कि सङ्ख्या कम तर स्वाद ज्यादा भएको स्वदेशीमा फर्किने? राधेश्याम, हरे कृष्ण। यो भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला।